नमस्कार। बहादुर त्यो होइन जो डराउँदैन, बहादुर त्यो हो जो डरका बावजुद पनि अगाडि बढ्छ। म मोदनाथ एउटा सानो कथा लिएर तपाईँको अगाडि उपस्थित भएको छु। नयाँ कथा श्रृङ्खलामा एकादेशमा एकजना राजा थिए। ती राजा एकदम दयालु थिए, एकदम सहयोगी थिए। त्यस देशका प्रजा एकदम खुसी थिए राजादेखि। तर राजाको दाहिने आँखा थिएन, दाहिने खुट्टा थिएन। एक दिन महलमा हिँडिरहेका थिए। महलको दाहिनेपट्टि भित्तामा उनले हजुरबुवाको सुन्दर तस्बिर देख्छन्। जब त्यो तस्बिर देख्छन्, देखिसकेपछि उनको मनमा लाग्छ, मैले पनि मेरो आफ्नो एउटा सुन्दर तस्बिर भित्तामा टाँसौँ। सभामा जान्छन्, मन्त्रीहरूलाई भन्छन्, म पनि एउटा सुन्दर तस्बिर बनाएर त्यो भित्तामा टाँस्न चाहन्छु। मन्त्रीहरूले सूचना जारी गर्छन्। त्यस राज्यमा बस्ने सबैजना चित्रकारहरूलाई महलमा बोलाइन्छ र भनिन्छ, जसले राजाको सुन्दर तस्बिर बनाउन सक्छ उसलाई ठुलो पुरस्कार दिइन्छ भनेर। राजालाई ती चित्रकारहरूले हेर्छन्, उनको दाहिने आँखा थिएन, दाहिने खुट्टा पनि थिएन। कसैले पनि तस्बिर बनाउने आँट गर्न सक्दैन। र पछाडिबाट एकजना चित्रकारले हात उठाउँछन् र भन्छन्, महाराज म बनाउन सक्छु। राजा एकदम खुसी हुन्छन्, चकित हुन्छन्। ती चित्रकारले भन्छन्, महाराज मलाई 3 महिनाको समय दिनुहोस्, 3 महिनापछि म सुन्दर तस्बिर लिएर महलमा हाजिर हुन्छु। 3 महिना बित्छ, राजा प्रतीक्षामा हुन्छन्। 3 महिनापछि ती चित्रकार उनको सुन्दर तस्बिर लिएर महलमा जान्छन् र सभामा जान्छन्। सभामा सबै चित्रकारहरूको भेला भएको थियो। सबै चित्रकारहरू चकित थिए, एउटा खुट्टा एउटा आँखै नभएको महाराजको कसरी सुन्दर तस्बिर बन्न सक्छ? र उनले चित्र देखाउन थाल्छन्। त्यो सुन्दर तस्बिर देखाउँछन्। तस्बिरमा एउटा घोडामा ती महाराज घोडसवार गरिरहेका हुन्छन्, एक योद्धा देखिन्छन्। उनको दाहिने आँखा दाहिने खुट्टा उनले छेकिदिएका हुन्छन्। उनले घोडामा दौडिरहेका हुन्छन्। देब्रे आँखा र देब्रे खुट्टा देखिएको हुन्छ तस्बिरमा। र कसैलाई पनि लाग्दैन त्यो तस्बिरमा राजाको घोडा खुट्टा छैन र दाहिने आँखा र दाहिने खुट्टा छैन भनेर। यो कथाबाट के थाहा हुन्छ भने, यदि त्यहाँ समस्या छ भने त्यहाँ समाधान पनि छ। यदि त्यहाँ ठुलो चाबी छ भने त्यहाँ साँचो पनि छ। यदि तपाईँ अहिले घरमा बसिरहनु भएको छ, अहिले लकडाउनमा तपाईँ घरमा बसिरहनु भएको छ, खुसी हुनुहोस्। तपाईँ सिक्न पाइरहनु भएको छ, परिवारसँग समय बिताउन पाइरहनु भएको छ। हरेक समय तपाईँको लागि एउटा स्वर्णिम समय बनेर आएको छ। त्यही भएर हरेक समस्यासँग समाधान जोडिएर आएको हुन्छ। हरेक समस्यासँग समाधान जोडिएर आएको हुन्छ। आज यो नयाँ श्रृङ्खला तपाईँको अगाडि तपाईँलाई सानो भए पनि मोटिभेसन दिन सकौँ, सानो उत्प्रेरणा जगाउन सकौँ भनेर लिएर आएको हुँ। यदि तपाईँलाई मेरो कार्यक्रम मन पर्यो, मेरो कथा मन पर्यो, यदि तपाईँ सुन्न चाहनुहुन्छ, यदि फेरि पनि देख्न चाहनुहुन्छ भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। नमस्कार।